टिम्बर ग्यालरीको ढोकामा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि तपाईँले खोजे जस्तो गुणस्तर र सोचेभन्दा कम मूल्यमा, खोजे जस्तो गुणस्तर र सोचेभन्दा कम मूल्यमा तपाईँहरूले अन्तर्राष्ट्रिय गुणस्तरको ढोका टिम्बर ग्यालरीमा पाउनुहुनेछ।
आजको भिडियो फरक अनि विशेष रहेको छ। आज भने हामीले नेपालमा के कस्ता सेवा तथा वस्तुहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा अगाडि देखिराख्नु भएको छ जुन चाहिँ स्क्रिन डोर, यो चाहिँ अमेरिकन थाई टेक्नोलोजीबाट सम्भवतः नेपालमा पहिलोपटक हुनुपर्छ निर्माण गरिएको स्क्रिन डोर भनेर बताउनु भएको छ र यसको बारेमा आज हामी सम्पूर्ण जानकारी राख्नेछौँ। यसको राम्रो पक्ष भनेको 10 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी भन्नुभएको छ। 10 वर्षसम्म यो ढोका बिग्रियो भने केही भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ बनाउने होइन, यसलाई चाहिँ रिप्लेस नै साटेरै अर्को दिने भनेर बताउनु भएको छ र पक्कै पनि यो निकै ड्युरेबल होला र यो चाहिँ भनेको अन्तर्राष्ट्रिय टेक्नोलोजीबाट बनेको र यसमा चाहिँ काठहरू पनि त्यति धेरै खपत नहुने र ड्युरेबल पनि धेरै राम्रो छ भनेर बताउनु भएको छ है। यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। यो चाहिँ हाम्रो घरको लागि या अरू कुनै आवश्यकता परेको ठाउँमा ढोका जहाँ राख्नुपर्ने हुन्छ त्यो चाहिँ इन्डोर आउटडोर सबैतिर चाहिँ उपयुक्त हुन्छ भनेर बताउनु भएको छ है। यसको बारेमा सम्पूर्ण डिटेल जानकारी हामी यस भिडियोमा राख्नेछौँ। नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक यूट्युब च्यानल जानकारी केन्द्र। यस च्यानलमा हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन यहाँ अगाडि जुन देखिराख्नु भएको छ स्क्रिन डोर, यो चाहिँ 10 वर्षको ग्यारेन्टी सहितको भनेर बताउनु भएको छ। यसमा कुन कुन डिजाइनहरू छ, विशेषता के छ, प्राइस कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी लिनतर्फ लागौँ। र यो अन्तर्राष्ट्रिय स्तरको जुन स्क्रिन डोर रहेको छ यसको बारेमा चाहिँ इन्फर्मेसन लिनको लागि अहिले भने हामी धुमाराई चोकमा सञ्चालनमा रहेको यसको अफिस पनि यहीँ छ र सोरुम पनि यहीँ छ। यो सोरुममा आइपुगेका छौँ जुन चाहिँ टिम्बर ग्यालरी भनेर सञ्चालन गर्नुभएको छ। नेपालको लागि आधिकारिक ब्रान्ड टिम्बर ग्यालरी भनेर रहेको छ। यो स्क्रिन डोरको विशेषता के छ, प्राइस कति पर्छ, अन्य सुविधा के छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ योगेन्द्र बस्नेत सर हुनुहुन्छ, प्रोपाइटर सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार दिपकजी, धन्यवाद।
सर, हामीले चाहिँ अब जुन अगाडि इन्फर्मेसन पाएअनुसार यो चाहिँ 10 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी सहितको ढोका भनेर चाहिँ हामीले पाएका थियौँ है। के छ सर यसको विशेषताबाट अलिकति बताइदिनु न, यो स्क्रिन डोर भनेको के हो?
स्क्रिन डोर भनेको चाहिँ यसलाई मोल्डेड प्यानल निस्किन्छ आउँछ जुन यो स्क्रिन, यो चाहिँ डोरको लागि स्क्रिन भनेर यो डोर फेसिङ भनेर नामाकरण गरिन्छ यसलाई। यो चाहिँ हाम्रो के हुन्छ भने यसलाई चाहिँ मोल्ड गरेर बुट्टा बनाएको हुन्छ हैन। यसलाई चाहिँ यही प्रयोग गरेर बनाइएको ढोकालाई चाहिँ स्क्रिन डोर भन्छौँ। यसको बिचमा हामीले नेपाली काठहरूलाई सिजनिङ गरेर ट्रिटमेन्ट गरेर हैन यसलाई ढोकाको सेप यसरी दिइन्छ हैन, दुवै साइडमा स्क्रिन राखेर यसलाई चाहिँ मोल्डेड प्यानल डोर पनि भनिन्छ र स्क्रिन युज हुने भएर स्क्रिन डोर भनिन्छ। अहिलेको संसारमै नयाँ ट्रेन्ड चाहिँ के हो भने यो प्राइमर डोर चाहिँ संसारमै लगभग 60% डोर खपत हुने चाहिँ यो टाइपको डोर छ। त्यही कारणले अहिले हाम्रो नेपाली बजारमा नि लगभग यसले चाहिँ 30-40% को मार्केट ओगटिसकेको छ स्क्रिन डोर।
हजुर, पक्कै पनि धेरैको चासो पनि थियो र यसको बारेमा यो भिडियो पनि ल्याइदिनु पर्यो भनेर धेरैले रिक्वेस्ट पनि गरिराख्नु भएको थियो है। जस्तो अमेरिकन र त्यस्तै गरेर थाई टेक्नोलोजी भनेर भनिसक्नु भएको छ होइन।
हजुर,
जस्तो यसमा मेटेरियल्सहरू चाहिँ के नेपाली नै युज हुन्छ कि बाहिरबाट पनि मगाउनुहुन्छ कि के हुन्छ, यसको कसरी चाहिँ बनाउनुहुन्छ?
अब अहिले
हामी अब यो प्रत्येक ढोकाहरू डिजाइनहरू सबै नै हेर्ने त छँदै नै छौँ है।
हजुर हजुर हजुर
यो चाहिँ अब कसरी बन्छ?
अब यस हरेक उद्योगमा चाहिँ नेपाली र मेटेरियल्स प्रयोग गर्न धेरै गाह्रो छ अहिले नेपालमा। त्यही सिलसिलामा हामीले यो ढोकाको उद्योग सञ्चालन गर्नको लागि केही र मेटेरियल्सहरू हामीले बाहिर ल्याउनुपर्छ। जस्तो यो स्क्रिन चाहिँ हाम्रो नेपालमा बन्दैन, हामीले ट्राई पनि गरिरहेको छौँ यो बनाउन सकिन्छ कि भनेर। यसको रुखहरू फार्मिङ गर्नुपर्ने, ठुलो एरिया चाहिने, अलिकति के अरे मेन पावर पनि चाहिने, त्यसले गर्दा अलिकति गाह्रो भइरहेछ, सकेको छैन। त्यही कारणले यो स्क्रिन चाहिँ हामीले बाहिर लिएर आउनु बाध्यता छ। र यसमा प्रयोग हुने काठ त हाम्रै र मेटेरियल्स भयो। हाम्रो यसलाई काम गर्ने कामदारहरू, क्षमतावान कामदारहरू हाम्रै नेपाली भाइहरू हुनुहुन्छ र यो हाम्रो नेपालमै भन्छ। अन्य र मेटेरियल्स छ नेपाली नै छन् धेरै जसो, जस्तो केला काँटी बाहेक।
ए जुन यो स्किन भन्ने चाहिँ हजुरहरूले बाहिरबाट लिएर आउनुपर्ने हुन्छ।
हजुर, यो स्क्रिन चाहिँ डोर फेसिङ चाहिँ हामीले एउटा थाइल्यान्डबाट लिएर आउँछौँ, अर्को हामी यो युएस भन्छौँ।
ए
यसलाई युएस स्टाइल पनि, अमेरिकन स्टाइलको ढोका पनि भन्छ होइन।
र यसको ड्युरेबलको कुराहरू पनि अघि पनि मैले जोडाएको थिएँ, जुन हामीले चाहिँ इन्फर्मेसन पाएको थियौँ 10 वर्षसम्म चाहिँ टिक्छ भनेर।
त्यही कारणले
10 वर्षसम्मको लागि चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी, त्योभन्दा बढी टिक्न सक्ने सम्भावना कति हुन्छ?
अब यो सेक्युरिटी 10 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी भन्ने कुरा चाहिँ यो उपभोक्ताको लागि सेक्युरिटीको लागि एउटा बन्डिङ मात्र हो होइन। किनभने उपभोक्ता हामी जे पनि किन्दाखेरि यसको सेक्युरिटी के छ त, हामीले किन्दाखेरि बिग्रियो भने के सर्भिस के छ भन्दाखेरि हामीले चाहिँ यो ढोकामा प्रयोग हुने सबै काठहरू ट्रिटमेन्ट भएको हुन्छ, सिजनिङ भएको हुन्छ, त्यही कारणले यो बाङ्गोटिङ्गो हुँदैन, किराले खाँदैन, अनि यो टाँसिन्छ, यो टाँसेको नि उप्किँदैन। यो तिनवटा कुरा भयो हामीले भन्योभन्दा अन्यथा भयो भने हामी ढोका रिप्लेसमेन्ट गरिदिन्छौँ। किन भने हो भन्दाखेरि हाम्रो सबभन्दा जोड कहाँ रहन्छ भन्दाखेरि ढोका सकेसम्म घर जति टिक्छ ढोका त्यति टिकोस् भन्ने हाम्रो उद्देश्य होइन।
हजुर। ए
त्यही कारणले त्यसमा चाहिँ कथम कदाचित हाम्रो काम गर्दाखेरि काम गर्ने कामदारहरूले मिस्टेकली ट्रिटमेन्ट नभएको काठ, सिजनिङ नभएको काठ हालिदियो भने हामीले भन्योभन्दा अन्यथा हुन्छ र ढोका बिग्रिन्छ। त्यस्तो अवस्थामा हामी 10 वर्ष पनि होइन 15 वर्ष भए पनि ढोका रिप्लेस गरिदिन्छौँ।
ए
हामी कस्टमरलाई चाहिँ त्यो दुःख दिन चाहँदैनौँ। तर के छ भने मेन कुरा हामीलाई बुझाउन चाहिँ अहिले के चाहिँ सजिलो होस् भन्ने हाम्रो मान्यता भने मोल्डेड प्यानल डोर भन्ने के हो भन्ने कुरा चाहिँ हामीले अहिले आज यो 12-13 वर्षको स्क्रिन डोर बनाउने सिलसिलामा अहिले धेरैले बुझिसक्नु भएको भएर अहिले चाहिँ अलिकति सजिलो पनि भएको छ।
हजुर।
र यसको ड्युरेबिलिटी चाहिँ के हुन्छ भने यो स्किन चाहिँ यस्तो हो कि काठलाई चाहिँ कम्पोजिट डस्ट बनाएर त्यसलाई कम्पोजिट गरेर त्यसलाई केमिकलहरू राखेर एकदम हाई डेन्सिटी, पानीले पनि केही नहुने, घामले पनि केही नहुने, यो HDF क्वालिटीको बनाएको
ए भनेको हामीले इन्डोर आउटडोर दुईतिरै हामीले युज गर्न सकिने भयो यो।
बकाइदा हुन्छ। अब आउटडोरमा पनि तपाईँको लगाउन मिल्छ, इन्डोरमा पनि लगाउनु पर्छ। तर अर्को कुरा के हुन्छ भने कुनै पनि काठ चाहिँ घाम र पानीमा हामीले भने तापनि काठको क्यारेक्टर त्यो हो कि जति लामो समय भयो त्यति लामो समय चाहिँ घाम र पानी पऱ्यो भने काठ बिग्रिन्छ। ट्रिटमेन्ट भएको काठ अलि लामो समय टिक्छ, नभएको काठ चाहिँ कम समय टिक्छ। त्यसको लागि चाहिँ यसलाई अलि अर्को एक्स्ट्रा बर्निङ गराउनुपर्छ, ट्रिटमेन्ट गराउनुपर्छ भन्ने कुराले चाहिँ हामी कलर गर्नुपर्छ भन्छौँ। तर अहिले हामीले चाहिँ टिम्बर ग्यालेरीले चाहिँ के गरेको छ भने धेरै घाम र धेरै पानीमा दुवै पानी पनि पर्ने घाम पनि पर्ने ठाउँमा चाहिँ यस्तै डिजाइनको फाइबर डोर लिएर आएको छौँ हामीले। अहिले म तपाईँलाई एकछिनपछि देखाउँछु।
ए यसले चाहिँ दुइटैलाई एडजस्ट गर्न सक्ने भयो, आउटडोर इन्डोर पानीहरू।
हजुर हजुर, यही बुट्टामा जस्तो बुट्टा यही प्यानल डोर स्किनमै हामीले फाइबर डोर बनाउँछौँ।
हजुर।
यो केमिकलबाट बन्छ। यो चाहिँ 25 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी दिँदा नि केही नहुने, नबिग्रिने खालको त्यो छ।
ए
त्यही कारणले यो चाहिँ एउटा के हो भने इन्टेरियर र बाथरुम बाल्कनीको लागि चाहिँ यो ढोका चाहिँ अहिले हल्का इको फ्रेन्डली, धेरै तपाईँको डिफरेस्टिङ नहुने, त्यसमा चाहिँ यो लुक्समा पनि ब्युटिफुल हुने होइन। यसमा कुनै पनि यो टेक्स्चरहरू भएको कारणले एउटै मोल्ड भएको एउटै डिजाइन भएको कारणले गर्दा बिचमा टाँसेको गाँसेको केही पनि नभएको कारणले गर्दा यो राम्रो पनि हुन्छ। कलर गर्न मिल्छ। कलर गरिदिइसकेपछि यसको सेप नै लुक्स नै अर्को हुन्छ। त्यही भएर यसलाई अमेरिकन स्टाइल, अमेरिकनहरूले पनि भन्छ अमेरिकन स्टाइल प्यानल डोर भन्छ होइन।
ए जस्तो सर हामीले यो त अहिले यो डेमो मात्रै छ है, हामीले यो डोरहरू नै हेरेर यसो कुराकानी गर्दै यसो त्यहीँबाट पनि यसो हामीले कुन कुन छ डिजाइनहरू होइन, कस्तो कस्तो बनाउन मिल्छ,
यो चाहिँ हजुर सकिन्छ, म तपाईँलाई देखाउँछु सबै। हजुर, यो ढोका चाहिँ हामीले 6 प्यानल डोर भन्छौँ। जस्तो यो मोल्डहरू देख्नुहुन्छ, यो खाल्टो एकदम ठुलो खाल्टो बुट्टा भएको मोल्ड भएको हुन्छ। यहाँ यो चाहिँ 6वटा बुट्टा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। यसको चाहिँ दुवै साइडमा, जब यो एक साइडमा भयो अर्को साइड पनि यो त्यही, हजुर दुवै बुट्टा दुवै साइडमा सेम बुट्टा हुन्छ।
भित्र पनि बाहिर पनि एउटै बुट्टा हुन्छ।
त्यही कारण यसलाई के भनिन्छ भने स्किन डोरको फाइदा चाहिँ एकतिर बुट्टा अर्कोतिर भित्र राख्ने चाहिँ ढोकामा किन बुट्टा चाहियो भनेर हाम्रो यहाँ बढी प्रचलन थियो भने अहिले चाहिँ के छ भने मान्छेलाई त इन्भाइरोमेन्ट कस्तो चाहिन्छ, फ्रेन्डली चाहिन्छ, इन्भाइरोमेन्ट चाहिँ हँसिलो चाहिन्छ, खुसिलो चाहिन्छ, राम्रो चाहिन्छ भनेर यो प्यानल डोरमा चाहिँ दुवै साइड बुट्टा राख्ने, भित्र पस्दा नि
ए यसमा जुन प्यानलहरू भनिराख्नु भएको छ सर, यो चाहिँ हामीले चुज गर्न पनि मिल्छ कि?
मिल्छ होइन। बुट्टा चाहिँ हामीसँग 7-8वटा डिजाइन छ। जस्तो यो 6 प्यानल भयो, अहिले त मैले यो सुतेर बसिएको छ यो ढोका होइन, यो 3 प्यानल टेक्स्चर भन्छ यसलाई है।
हजुर।
यसको नि तपाईँको प्यानल डोरै भयो, तर बुट्टा फरक भयो होइन।
ए 7वटा मध्येबाट एउटा चुज गर्न सकिने भयो।
हजुर, हामीसँग भएको बुट्टा मध्येबाट चुज गर्न सक्यो यसमा होइन। अब जस्तो यो भयो, यो ओभल डिजाइन भयो, यो होइन ओभल डिजाइन भयो, यो चाहिँ क्लासिक डिजाइन भन्छ यसलाई होइन, ओभल डिजाइन।
हजुर।
अब यहाँ छ यो चाहिँ 4 प्यानल भयो तपाईँको, एउटा दुईवटा डिजाइन यहाँ तलतिर यो प्यानल ब्लक ब्लक छ।
ए ए यसमा जुन चुज गर्नुभयो भने हुन्छ।
जुन चुज गरे नि यो बुट्टा फरक भएर प्राइस फरक पर्दैन, जुन बुट्टा भए पनि जति धेरै बुट्टा भए पनि प्राइस उति हो।
हजुर।
बुट्टा नभएको स्क्रिन पनि छ हामीसँग। बुट्टा नभए भन्दाखेरि यस्तो मोल्डहरू नभएको, धेरै नभएको बुट्टा नि छ। यो बुट्टा यो हामी यसलाई हार्मोनी डिजाइन भन्छौँ, यसलाई मिलानो पनि भन्छौँ।
ए
यो पनि प्राइस एउटै हो।
ए जस्तो यसको साइजको कुरा पनि आउँछ, एउटा फिक्स साइज भन्ने हुन्छ कि आफ्नो कस्टमाइज साइज ठाउँअनुसार कस्टमाइज गरेर पनि बनाउनु मिल्छ के छ?
हजुर, यसमा हामी डोरको साइज चाहिँ कस्टमाइज गर्न सकिन्छ।
ए
हजुर, यसमा किन हाइटमा म्याक्सिमम् हाइटमा 84 इन्चीसम्म बनाउन सकिन्छ। चौडाइ भनेको चाहिँ जति चाहियो त्यही अनुसारको हाम्रो यो स्किन नै त्यसरी आउँछ कि जुन साइज बनाउन चाह्यो त्यही साइजमा स्किन आउँछ।
ए
त्यही कारणले हामीलाई यो चाहिँ साइज चाहिँ हामी कस्टमाइज कस्टमरको अनुसार, त्यही भएर हामी घरमा गएर नापिदिन्छौँ, नापेपछि त्यही साइजमा ढोका बनाइदिन्छौँ।
हजुर। र यो तिन चारवटा डिजाइन त देखाउनु भयो, योदेखि बाहेक अर्को डिजाइन कुन छ भन्नुहोस्?
यो चाहिँ हामीले यहीँ बनाएको नेपाली अगरा काठको, यो चाहिँ जोडेको छ काठ।
ए हजुर।
यो चाहिँ 7 प्यानल डिजाइन भन्छौँ होइन। यो चाहिँ यो ब्लक ब्लक बनाएर जोडेर बनाएको छ। यसलाई दुई थरी हुन्छ, काठ जोडेर यसलाई राउटिङ गरिन्छ र यसलाई चाहिँ ब्लक ब्लक जोडेर यसलाई एक साइड मात्रै बुट्टा गर्ने। यो चाहिँ मेन डोरको लागि, जस्तो यहाँ दुईवटा देख्नुहुन्छ, यो मेन डोर हो, यहाँ अन्तराप लाग्छ होइन। यो चाहिँ घरको मुख्य इन्ट्रान्समा चाहिँ अथवा मेन घरको मुख्य इन्ट्रान्स अथवा फ्ल्याट सिस्टमको मेन इन्ट्रान्स, त्यसको लागि चाहिँ युज गर्छौँ। यो चाहिँ तपाईँको हाम्रो ओरिजिनल नेपाली अग्राको काठ होइन, त्यसबाट बनाइन्छ।
ए
अनि टिकको काठबाट पनि बनाइन्छ।
हजुर।
यो चाहिँ कस्टमरले हाम्रो टिक यो काठ छान्न सक्नुहुन्छ।
यसमा पनि के ग्यारेन्टी कति हुन्छ, प्राइस कस्तो पर्छ?
अब यो अग्राखको काठहरूमा चाहिँ हामी ठ्याक्कै ग्यारेन्टी भन्ने हुँदैन। अग्राखको चाहिँ के हुन्छ भने तपाईँको बाङ्गो भयो भने चाहिँ हामी त्यो बाङ्गै नहुने गरेर सुरुमै बनाउँछौँ। यसो यो अग्राखको चाहिँ एउटा सिस्टम के छ भने अग्राख काठलाई कसैले पनि ग्यारेन्टी दिनै मिल्दैन।
ए
कोही 100 साल ढले 100 साल के गर्दा नि अग्रा काठ उस्तै हुन्छ भन्छन् होइन। त्यही कारणले यो काठको लागि हामीलाई टेन्सन हुँदैन। अब बुट्टाहरू के जाने बिग्रियो भने बुट्टाहरू बनाउने, कुनै भनौँ बिचमा एउटा ब्लक बिग्रियो भने एउटा ब्लक मात्रै चेन्ज गरेर नै मिल्ने भयो यसको।
ए
त्यही कारणले यो सिस्टम चाहिँ यसमा यो छ। यो चाहिँ मेन डोर भयो। बुट्टा चाहिँ घरको मूल ढोकाको बुट्टा चाहिँ अब कस्टमरले चाहे अनुसार हामीले बनाउँछौँ।
यसमा पनि बुट्टाहरू कस्तो?
हजुर, बुट्टाहरू चाहे अनुसार, जस्तो अहिले चाहिँ तपाईँको अष्टमङ्गल भन्छन्, गणेश भगवान्हरूको मूर्ति राखेर बनाउने, अरू साइनहरू चन्द्र सूर्यको मूर्ति राखेर के अरे बुट्टा भरेर गर्ने, त्यो पनि हामीले बनाउँछौँ। यो चाहिँ मेन डोरभित्र पर्छ।
ए यसको प्राइस चाहिँ कति पर्न जान्छ सर यो मेन डोर?
यो ढोकाको यतिको ढोकाको तपाईँ यतिको ढोकाको चाहिँ लगभग 40,000को हाराहारीमा पर्न आउँछ यो ढोकाको।
ए यसमा पनि अब कस्तो बनाउने डिजाइनमा पनि डिपेन्ड हुन्छ कि?
यो चाहिँ मिनिमम भनेको 40बाट सुरु हुन्छ,
ए
1 लाख 1.5 लाख 2 लाखसम्म हुन्छ। किन अष्टमङ्गलहरू गर्ने, त्यसमा साइज भयो ढोकाको, ढोकाको थिकनेस अनुसार पनि फरक पर्छ, मूल्य चाहिँ त्यसमा जान्छ।
हजुर।
स्किन ढोकालाई हामीले रङ लगाएर राखेको, डिस्प्लेमा राखेको। यो चाहिँ चप्रा कलर गरिएको छ, यो राम्रो चक्लेट कलर हो, यसको बोथ साइड सेम छ। यस्तै गरी यो हाम्रो अघि देखाएको मैले व्हाइट कलरमा मिलानो डिजाइन भनेको छु। यो मिलानो डिजाइनलाई हामीले यो सुर्की राखेर यो ग्रुपमा यो एक्स्ट्रा कन्ट्रास्ट पार्ने गरेर यो कलर गरेको छ। यो पनि चप्रा हो है। अब यो बिचमा तपाईँले देख्नुहुन्छ एउटा यस व्हाइट, यो व्हाइट यो चाहिँ इनामेल गरिएको छ यसमा ग्लोसी है। यो चाहिँ यसलाई टु प्यानल डिजाइन भनिन्छ, यसलाई मिलानो भनिन्छ, यसलाई 3 प्यानल स्क्वायर टप भएको भनिन्छ। अब यो भयो 6 प्यानल डिजाइन। अहिले बढी चलेका भनेको यिनीहरू हुन्। र भित्र हामीसँग ओभल छ, 4 प्यानल स्क्वायर पनि छ, रेक्ट्याङ्गल पनि छ। यी ढोकाहरू चाहिँ सबै अहिले हामीले रङ लगाउन मिल्छ है भनेर देखाउनको लागि हामीले यसरी राखिएको छ। यसको थिकनेस पनि यो कुरा गरौँ। यसको थिकनेस चाहिँ हामी स्ट्यान्डर्ड साइजमा बनाउँछौँ, 32 mm को थिकनेस। हाइट चाहिँ हामी हाइट र ब्रेथ चाहिँ कस्टमरको इच्छा अनुसार, आवश्यकता अनुसार त्यही अनुसार बनाइन्छ, कस्टमाइज गरिन्छ भनौँ। यसलाई 4 प्यानल रेक्ट्याङ्गल भन्छन्। यो रेक्ट्याङ्गल बुट्टा छ 4वटा, यो एउटा, यो दुईवटा, यो तिनवटा, यो 4वटा। यसको पनि बोथ साइड सेम डिजाइन छ है यसरी। त्यही कारणले अलिक ठुलो साइजको छ, हेभी पनि छ। यो अहिले बजारमा आएको, धेरैले मन पराएको ढोका छ अहिले यो लेटेस्ट। यो पनि स्क्रिन नै भयो। यो थाइल्यान्डबाट आउँछ। यो चाहिँ 4 प्यानल क्लासिक डिजाइन हो। यसलाई चप्रा गरिएको छ, वुड कलरदेखि गरेर चप्रा गरिएको छ। यो एउटा ब्लक भयो, एउटा दुईवटा ब्लक भयो, यो तिनवटा ब्लक भयो, यो चारवटा ब्लक भयो। त्यही भएर यसलाई 4 प्यानल भनेर हामीले नामाकरण गरिएको छ। यो अलिकति डार्क, वालनट डार्कमा हामीले यो कलर गरेको छ। 2 प्यानल रेक्ट्याङ्गल अथवा 2 प्यानल स्क्वायर टप पनि भनिन्छ यसलाई। यो एउटा ठुलो प्यानल भयो, एउटा सानो भयो। यसको पनि बोथ साइड सेम डिजाइन छ। यसको थिकनेस चाहिँ एउटै हो, सेम हो। यो भयो, यो पनि चप्रै गरे हो, 2 प्यानल होरिजेन्टल भन्छौँ हामी यस डिजाइनलाई। यो पनि सेम हो। तर यिनीहरू बुट्टामा चाहिँ हामी अहिले के गर्दैछौँ भने एफआरपी डोर बनाउँदैछौँ, जुन घाम, धेरै घाम धेरै पानीमा सबभन्दा धेरै टेक्निक ढोका भनेर केमिकल युज गरेर यी ढोकाहरूमा हामीले त्यसरी बनाइन्छ। र यो ढोकाहरू चाहिँ हामीले 25 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी नै दिएका छौँ एफआरपीमा चाहिँ है। अलिकति कस्ट वाइज चाहिँ एफआरपी ढोका अलिकति महँगो पनि छ र धेरै ड्युरेबल छ र यो एकचोटि राखिसकेपछि तपाईँ घाम पानीको लागि र सरसफाइ गर्नलाई ढुक्कै छ, गरिरहनु पर्दैन, रङ गर्नु पनि पर्दैन त्यो। त्यही कारणले एफआरपी ढोका चाहिँ अहिले राम्रो छ भनेर बाल्कोनीको लागि धेरै यो साउथ फेसिङ घरमा चाहिँ अझ बढी घाम पानीले ढोका बिगार्ने भए भएर साउथ फेसिङ घरको बाल्कोनीतिर चाहिँ यो एफआरपी ढोका चाहिँ प्रयोग गर्नुहोस् भनेर हामी रेकमेन्ड गर्छौँ।
र सर यो टिम्बर ग्यालरी जुन स्क्रिन डोर छ यसको बारेमा डिटेलमा ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको चाहिँ प्राइस पनि हो र अरू आफ्टर सेल सर्भिसहरू पनि छ है। कि यसको प्राइस कसरी डिपेन्ड हुन्छ, कति पर्न जान्छ?
टिम्बर ग्यालरीको ढोकाको प्राइस चाहिँ विशेष गरी साइज अनुसार फरक पर्छ, जस्तो चौडाइ साइज अनुसारको फरक पर्छ।
हजुर
हामी स्ट्यान्डर्ड साइज भनेको अहिले काठमाडौँमा अथवा नेपालभरि नै लाग्ने भनेको चौडाइमा 26 इन्ची, हाइटमा 70 देखि 80 इन्चीसम्मको स्ट्यान्डर्ड प्राइस हामीले तोकेका छौँ।
हजुर हजुर।
26 इन्चीको चौडाइको लागि हाइटमा 84 इन्चीसम्म लिँदाखेरि यसको 5750 गरेका छौँ।
ए भनेको एउटा प्यानलको, एउटा ढोकाको।
एउटा ढोकाको 5750 छ।
हजुर
र रुमको लागि, रुमको डोरको लागि चाहिँ तपाईँको 32 80 हुन्छ। 3 बाई 7 को चौकोसलाई हुने ढोका चाहिँ 32 इन्ची बाई 80 इन्चीको हुन्छ। त्यसलाई चाहिँ हामीले यो प्यानल डोरमा चाहिँ 5990 तोकेका छौँ।
हजुर।
यो चाहिँ 5990 रुपियाँ चाहिँ यसको एमआरपी छ होइन।
ए
योभन्दा अलग भनेको तपाईँको 34 80 हुन्छ, 36 80 हुन्छ, 38 80 हुन्छ। यो सिङ्गलमा 38 चौडा 38सम्म, 34देखि 38सम्म जाँदाखेरि त्यो सबै ढोकाको मूल्य चाहिँ पर पिस 7000 पर्छ।
ए
अनि यसमा चाहिँ फेरि अर्को डबल डोर भन्ने हुन्छ, मेन डोर फ्ल्याट सिस्टममा जाँदाखेरि लगाउने, त्यो चाहिँ दुईवटा हुन्छ। चौडाइ 52 इन्ची भनेको 52 इन्चीसम्मको चौडाइ हुँदाखेरि दुईवटा जोडेर त्यो डबल डोरलाई चाहिँ हामीले 12,500 भन्छौँ। 38देखि 52सम्मको डबल डोर युज हुँदाखेरि 12,500 पर्छ। यो चाहिँ भयो तपाईँको यो ओभरअलमा स्ट्यान्डर्ड प्राइसहरू यसरी जान्छ। र यो साइज कस्टमाइज हुँदा नि प्राइस चाहिँ कस्टमाइज हुँदैन, त्यही हाइटमा तलमाथि हुँदाखेरि प्राइसमा फरक।
ए भनेको साइज तलमाथि होला तर हाइटमा चाहिँ त्यो डिपेन्ड हुने भएन। त्यस्तै गरेर यो डिजाइनहरूमा के हुन्छ, बुट्टाहरूमा पनि प्राइस डिपेन्ड हुन्छ कि एउटै नै हो, जुनसुकै चाहिँ चुज गर्नुभयो?
अब यो चाहिँ अलिकति हाम्रो बजारमा चाहिँ ट्रेन्ड अलिकति सुध्रिँदै के छ भने प्यानल डोरमा चाहिँ बुट्टा फरक भए तापनि प्राइस एउटै हो। हामीसँग एभाइलेबल जुन पपुलर डिजाइनहरू छन्, जति बढी ढोका ढोका भनेर चल्ने डिजाइनहरू प्रायः सबै छ। ती त्यो डिजाइनहरूमा चाहिँ जुन डिजाइन लग्यो भने एउटै प्राइस हुन्छ।
ए भनेको जुनसुकै चुज गर्नुभयो भने सातवटामा जुनसुकै चुज गर्नुभयो भने पनि हजुरले जुन प्राइस भन्नुभएको छ त्यसमै पाउनुहुने भयो।
जस्तो अहिले यहाँ हेर्नुभयो भने यो डिजाइनले पनि एउटै प्राइस हो, यो डिजाइनले पनि एउटै प्राइस। हजुर,
र सर योसँगै धेरैले बुझ्न चाहने भनेको आफ्टर सेल सर्भिस पनि हो है। यो डेलिभरी अनि कहाँ कहाँसम्म हुन्छ, कुन कुन ठाउँहरूमा पाइन्छ, अनि ग्यारेन्टी वारेन्टीको कुराहरू के छ, त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
हामीले यो प्यानल डोरमा चाहिँ 10 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी भनेको छौँ। त्यो भने किन भन्दाखेरि हाम्रो ढोकामा प्रयोग हुने सबै र मेटेरियल्सहरू, अब स्किन चाहिँ एचडिएफ क्वालिटीको छ, हाई डेन्सिटी भएको कारणले गर्दा पानीले नि यसलाई बिगार्दैन।
हजुर
र यसभित्र प्रयोग हुने काठ चाहिँ हामीले सबै काठहरू एक पहिला हामी ट्रिटमेन्ट गर्छौँ, त्यस पछाडि हामी सिजनिङ गर्छौँ। ट्रिटमेन्ट गरेर किराले नखाने, त्यस पछाडि धुलिया नलाग्ने बनाउँछौँ भने सिजनिङ गरेर बाङ्गोटिङ्गो नहुने र मोइस्चर हटाउने काम गर्छ त्यसले होइन। त्यो भएपछि तपाईँको के हुन्छ भने ढोका चाहिँ बाङ्गिने काठहरू बाङ्गिसकेका हुन्छ, त्यो सिजनिङ गर्दाखेरि हामी साइडमा लगाउँछौँ।
हजुर।
अनि सोझा काठहरूलाई चाहिँ हामीले अनि त्यसपछि यो ढोकामा प्रयोग गर्छौँ। त्यही कारणले इनकेस अब कस्टमर कहाँ गइसकेपछि कुनै 2-4 महिना पछाडि, 1-2 वर्ष पछाडि बाङ्गोटिङ्गो भयो किराले खायो, अथवा 10 वर्षसम्म बाङ्गोटिङ्गो भयो किराले खायो भने हामी कस्टमरलाई दुःख नदिकन त्यो ढोका चाहिँ रिप्लेस गरिदिन्छौँ।
ए
होइन अन्य कारणले गर्दा केही बिग्रियो भने रिपेयर गर्न मिल्ने कारणले गर्दा बिग्रियो भने हामी रिपेयर गरिदिन्छौँ।
रिप्लेसमेन्ट। ए
यो चाहिँ तपाईँको हाम्रो वारेन्टी ग्यारेन्टीभित्र पर्ने भयो भने
हजुर, निकै राम्रो सुविधा पनि हो होइन। रिप्लेसमेन्ट कुनै जति हजुरहरूले भन्नुभएको छ त्यसमा चाहिँ केही त्यस्तो डिफल्टहरू देखियो भनेदेखि हजुरहरूले अर्को ढोका नै दिनुहुन्छ भनेर भनिसक्नु भएको छ।
अर्को ढोका नै दिन्छौँ।
र त्यस्तै डेलिभरीको कुराहरू के हुन्छ अनि हाम्रो नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा चाहिँ यसको चाहिँ सोरुमहरू छ कि के छ?
नेपालकै मेन मेन सहरहरूतिर जस्तो तपाईँ इटहरी जानुभयो, बुटवल जानुभयो, पोखरा जानुभयो, धनगढी जानुभयो भने हाम्रो सोरुम छ, सबैतिर सोरुम छ। अहिले लगभग हाम्रो डिपोहरू छन् 7वटा, त्यस पछाडि 35-36वटा हाम्रो डिलरहरू छन्। हामी त्यो
ए, जस्तो त्यो पाइप नपर्ने ठाउँमा पनि कुनै ठाउँमा अलिकति ट्रान्सपोर्टमा या अलिकति नजिकै एरियाहरूमा डेलिभरीहरूको आफ्नै तर्फबाट पनि पुर्याइदिने व्यवस्था गरिदिनुहुन्छ कि?
अहिले सबभन्दा सजिलो अहिले नेपालमा के छ भने जताततै गाडी पुगेको छ, अनि ट्रान्सपोर्टको सुविधाहरू थुप्रै ट्रान्सपोर्ट सर्भिस प्रोभाइड गर्ने चाहिँ कम्पनीहरू छन्। त्यही कारणले ट्रान्सपोर्टेसन चाहिँ हामीलाई समस्या छैन। यहीँबाट कसैले भद्रपुरमा बसेर मलाई ढोका चाहियो भनेर अनलाइन अर्डर गर्यो भने हामी यहाँबाट ट्रान्सपोर्ट मार्फत पुर्याइदिन्छौँ। त्यो चाहिँ सिस्टम चाहिँ अहिले चाहिँ नेपालमा राम्रो छ। अलिकति कस्ट लाग्छ तर आउन पर्दैन, कस्टमरले ट्रस्ट गर्न सक्ने गरेर हामीले ढोका उपलब्ध गराउन सक्यौँ भने त्यो पनि गर्न सकिन्छ र कस्टमरले अहिले जहाँ बसेर पनि ढोका किन्न सक्ने सकिन्छ,
ए, भनेपछि उहाँहरूले आफ्नो बसेको ठाउँसम्म ट्रान्सपोर्ट जहाँ पुगेको छ त्यो ठाउँसम्म हजुरहरूले पुर्याइदिनुहुन्छ, सर्टेन चार्ज लाग्ने नै भइहाल्यो।
पुर्याइदिन्छ। हजुर हजुर हजुर,
र त्यस्तै गरेर चाहिँ यो जुन बाहिर पनि छ भन्नुभयो यसको सोरुमहरू है, त्यहाँ पनि एउटै प्राइस हुन्छ कि अलिकति फरक पर्छ कि के हुन्छ?
एउटै प्राइस हुन्छ। हाम्रै ढोकाको मूल्य चाहिँ सबैतिर एउटै प्राइस हुन्छ। डिपोतिर चाहिँ साइड बाहिरतिर चाहिँ के हुनसक्छ भन्दाखेरि सर्टेन लगानी गरेर उहाँहरूले ढोका राख्नु भएको हुन्छ, काइन्ड अफ फ्रेन्चाइज गरेर। कहिले कहिले के हुन्छ भने केही पर्सेन्ट ओकेजनली, जस्तो दसैँ तिहार भयो, चाडपर्वमा चाहिँ हामी कहिले कहिले डिस्काउन्ट अफरहरू राख्छौँ। त्यो डिस्काउन्ट अफर चाहिँ कहिले कुनै ठाउँमा हुन्छ, कहिले कुनै ठाउँमा हुन्छ। जस्तो अहिले दसैँको अफर भनेर हामीले काठमाडौँमा राखेको छौँ भने हाम्रो डिलरहरूले बाहिर जस्तो बुटवलमा छ भने अब इटहरीमा छैन, होइन, जस्तो हाम्रो धनगढीमा छैन। त्यही कारणले यो चाहिँ अफरहरू चाहिँ कहिले धनगढीमा हुन्छ, कहिले इटहरीमा हुन्छ, कहिले काठमाडौँमा हुन्छ। यो अफरहरू हामीले राखिरहेका हुन्छौँ।
ए, भनेको चाहिँ अब जे होस् प्राइस चाहिँ लगभग उस्तै उस्तै नै पर्न जाने भयो।
मूल्य चाहिँ एउटै हुन्छ, प्राइस चाहिँ एउटै हुन्छ। हजुर, एमआरपी प्राइस एउटै।
र धेरै ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र डिटेलमा बुझ्न चाहनु भने कन्ट्याक्ट नम्बर, लोकेसन पनि हामी अवश्य प्रोभाइड गर्ने नै छौँ।
हजुर,
र यो ढोका अरू जुन हाम्रो लोकल ढोकाहरू छ त्योभन्दा यसमा के छ विशेष, अरूको तुलनामा यसमा प्राइसमा अलिकति तलमाथि के पर्न सक्छ, क्वालिटीमा के पर्न सक्छ, यही हाम्रो चाहिँ स्क्रिन डोर रोज्नको लागि हजुरले कसरी रिकमेन्ड गर्नुहुन्छ, के छ यसमा विशेष?
अब यहाँनिर अब हजुरले भन्नुभयो लोकल ढोका, अब हामी त यो ढोका नै लोकल भन्छौँ होइन, के हो तर लोकल शब्द र इम्पोर्टेड शब्दमा के फरक छ ढोकामा भने, हामीले लोकल भनेको चाहिँ नेपालमै बन्ने भएर मैले मेरो ढोकालाई म लोकल भन्छु।
हजुर। हजुर।
मेरो ढोका चाहिँ मेड इन नेपाल हो, र मेटेरियल्सबाट आउँछ।
ए
तर अर्को अर्थमा लगाउने हो भने हामी लोकल भन्ने बित्तिकै नराम्रो क्वालिटी भन्छौँ। त्यो चाहिँ मार्केटमा हरेक चिजमा तपाईँ कपडा किन्नु, लोकल कपडा किन्नु, सस्तोमा बनाइदिने, यो बनाएर बेच्ने, टेम्पोररी युज गर्ने भनेर कसैले बनायो भने त्यसलाई लोकल भनिन्छ। तर होइन, हामी लोकल सामानप्रति गर्व गर्नुपर्छ।
हजुर, भनेको यो टेक्नोलोजी मात्रै इन्टरनेसनल टेक्नोलोजी हुने भयो।
हाम्रो यो सामान हजुर हजुर, टेक्नोलोजी, यो ढोका बनाउने तरिका चाहिँ यो अमेरिकाबाट, तपाईँको थाइल्यान्डबाट हामीले लिएर आयौँ।
हजुर
तर कहाँ बनायौँ भने त लोकल हाम्रै ठाउँमा बनायौँ। त्यही कारण हामी त्यसरी के हुन्छ भने हामी मेड इन नेपाल हो।
हजुर। ए
अन्य चिज तपाईँ अहिले नेपालमा के के बन्छ त क्वालिटीका चिजहरू भन्ने जे भने पनि त्यो लोकल हो। त्यही कारणले
लोकल स्तरमै हामीले अन्तर्राष्ट्रिय टेक्नोलोजी लिएर आएर हजुरले जुन ढोका बनाउनु भएको छ त्यसको त्यो अरूको तुलनामा यसमा के पाउन सकिने भयो त यो हाम्रो यही हजुर।
यो यस्तो छ। अब यहाँनिर मैले त्यो भन्दै थिएँ हजुरलाई, लोकल भन्ने बित्तिकै के हुन्छ भने एउटा चाहिँ हाम्रो लोकल प्लाइ फ्याक्ट्रीहरूमा बन्ने ढोकाहरू जसले बनाउँछ नि, पैसा कमाउनको हेतुले मात्रै त्यो वेस्टेज गएको चिजहरूलाई प्रयोग गरेर ढोकाको सेप दिएको चाहिँ सस्तो हुन्छ, जुन त्यसको चाहिँ ड्युरेबिलिटी हुँदैन, त्यो धेरै टिकाउ हुँदैन।
हजुर।
तर हामी ढोकै मात्रै बनाउनेहरूले हामी चाहिँ के फोकस गर्छौँ भने हाम्रो ढोका के हुनुपर्छ, राम्रो पनि देख्नुपर्छ, हामीले ढोकामा युज हुने सामान मात्रै युज गर्नुपर्छ। वेस्टेज र अब वेस्टेज चिजहरू प्रयोग गर्न सक्यो भने त साइन्टिफिक तरिकाले त्यो सबभन्दा बढी रिसाइकलेबल हुन्छ, त्यो सबभन्दा बढी इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ, त्यसलाई चाहिँ हामी सबैले एडमायर गर्नुपर्छ। तर अहिले हेर्दाखेरि के हो भने ढोकाको क्वालिटीमा अहिले बजारमा 25 mm ढोका अस्थायी ढोकाहरू बन्छन्, कस्टमरलाई थाहा हुँदैन 25 mm ढोका किनिसकेपछि त्यसमा कुन टाइपको लक लगाउने होइन, कुन टाइपको लक लगाउनु मिल्छ अथवा कुन टाइपको लक लगाउनु मिल्दैन भन्ने हुन्छ। जस्तो यिनीहरूमा चाहिँ के छ भने यो स्ट्यान्डर्ड भयो, जुनसुकै लकहरू पनि प्रयोग गर्न सकिन्छ। लोकल भनेर जुन लो क्वालिटीको बनाइन्छ त्यसमा चाहिँ सबै लकहरू प्रयोग हुँदैन।
ए
र यो एल्डो ब्रान्च स्ट्यान्डर्डको घर बनाएको छ 1 करोड 2 करोड 3 करोडको, अनि त्यो तपाईँको ढोका चाहिँ लोकल किन्नुभयो 25 mm किन्नुभयो भने तपाईँले चाहेको जस्तो लक हाल्न सक्नुहुन्न, चाहे जस्तो ढोकालाई मोल्ड गर्न सक्नुहुन्न, त्यसलाई चाहिँ अलिकति डेकोरेसन गर्न सक्नुहुन्न। त्यो टाइपले चाहिँ हामी केही लोकल ढोका भनेर हामीले भन्छौँ, जुन गुणस्तर कम भएकोलाई त्यो चाहिँ सुधार्नुपर्छ। र हामीले भन्छौँ हाम्रो ढोका लोकल हो, तर हामी चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ।
र सर यो एफआरबी भनेर भन्नुभएको थियो है, यसको पनि अलिकति बताइदिनु, यसको चाहिँ अब प्राइसहरू के कस्तो पर्छ अनि अरू यसमा विशेषताहरू के छ?
अब हामीले अहिले टिम्बर ग्यालेरीले Moulded panel door, skin door सँगसँगै अहिले भर्खरै हामीले सुरु गरेका छौँ एफआरपी डोर भनेर। एफआरपी डोरको चाहिँ ट्रेन्ड अहिले विश्वभरि चल्दै आएको छ। एफआरपी भनेको चाहिँ त्यो फाइबर रेनफोर्स पोलिमर त्यो केमिकल युज गरेर बनाउने डोर हो, जुन चाहिँ तपाईँले घाम लगाउने ठाउँ पनि लगाउनुहोस्, पानी पर्ने ठाउँ पनि लगाउनुहोस्, या दुवै एकैचोटि घाम पनि लाग्ने पानी पनि पर्ने ठाउँ लगाउँदा पनि त्यो चाहिँ कहिले पनि बिग्रिँदैन।
ए, जस्तो सुकै इन्भाइरोमेन्टमा पनि एडजस्ट गर्न सक्ने भयो।
हजुर, जस्तो सुकै इन्भाइरोमेन्टमा तपाईँले लगाउनु मिल्ने त्यो चाहिँ।
ए
त्यही कारणले त्यो एफआरपी ढोका अहिले हामीले यहाँ स्पेसल्ली घरको छतहरूतिर, बाल्कनीतिर बढी घाम लाग्ने, बढी पानी पर्ने ठाउँमा, दुवै चिजले एकैचोटि एट्याक गर्ने ठाउँमा चाहिँ एफआरपी डोर लगाउनुहोस् भनेर हामीले त्यो चाहिँ अहिले लन्च गरेका छौँ।
हजुर,
यो एफआरपी डोरभित्रै पर्छ।
ए मिल्छ।
यसको मूल्य चाहिँ के छ भने यसको मूल्य चाहिँ प्यानल डोरभन्दा यो एक किसिमले प्यानल चाहिँ हामीले बनाउँछौँ केमिकल राखेर, तैपनि यसको चाहिँ कस्टिङ चाहिँ अलिकति बढी छ त्योभन्दा, तैपनि यो चाहिँ यसको ड्युरेबिलिटीले हिसाबले गर्दा यो सस्तो पर्न जान्छ।
हजुर,
यो चाहिँ लगभग एउटा ढोकाको 9,000को आसपासमा यो बन्छ बाल्कनीमा।
ए एउटा ढोका यसमा यो बुट्टाहरूको चाहिँ डिपेन्ड गर्ने जुन।
यसमा नि बुट्टा फरक भएर प्राइस फरक हुँदैन होइन।
हजुर हजुर,
साइज चाहिँ यो एक्ज्याक्ट साइज आएपछि हामी साइज नापेर लिएर आएपछि त्यही साइजमा बनाउँछौँ, साइज पनि
ए यो चाहिँ सबै सेम नै हुने भयो। यो माथि माथि चाहिँ जति पनि लान सकिने भयो, यो प्राइस त्यो त्यसमा डिपेन्ड हुँदैन।
हजुर यो चाहिँ सेम नै हुने भयो, माथि चाहिँ जति पनि लाग्ने। हजुर, हाइट तपाईँको कस्टम साइज 90 इन्चीसम्म बनाउन पनि पाइयो त्यो चाहिँ होइन, त्यो चाहिँ एकदम एक्सट्रिमली ठुलो बनाउन पनि सकियो त्यो चाहिँ।
ए यसमा के छ ग्यारेन्टी वारेन्टीहरू पनि सेम नै हुन्छ कि?
यो त 25 वर्ष ग्यारेन्टी दिएका छौँ हामीले, केही पनि हुँदैन त्यो ढोका चाहिँ।
ए 25 वर्षसम्मकै ग्यारेन्टी दिनुभएको छ यसमा।
त्यो एकदम एकदम सब आजसम्मकै ढोकाको एक्सटेरियर डोरको लागि सबभन्दा उत्तम ढोका नै एफआरपी डोर।
हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ है। लगभग हामी अन्त्यमा पनि छौँ र आगामी दिनमा पनि हामी जसले चाहिँ युज गरिराख्नु भएको छ उहाँहरूको पनि प्रतिक्रिया लिनेछौँ र यो कसरी बन्छ, के के मेटेरियल्सहरू युज हुन्छ भनेर चाहिँ धेरै कुराहरू अझै बुझ्न बाँकी पनि छ। ती कुराहरू हामी अवश्य पनि भिडियो सामग्री लिएर अवश्य पनि आउने नै छौँ र यस्तो कुराहरू धेरै अरू केही बुझ्नुपर्ने पनि हुनसक्छ र यो चाहिँ कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने र कहाँबाट चाहिँ डिटेलमा बुझ्न सकिने भन्ने धेरैले खोजिराख्नु भएको हुन्छ र यसको लागि हामीले हजुरको कन्ट्याक्ट नम्बर र लोकेसनहरू हामीले राखिदिन मिल्छ है, डिस्क्रिप्सनमा राखिदिन मिल्छ।
मिल्छ सर, एकदम बकाइदा मिल्छ।
हुन्छ, हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो स्क्रिन डोरको बारेमा भन्नै पर्ने या टिम्बर ग्यालेरीको बारेमा भन्न छुटेको केही त्यस्तो छ भने राख्न सक्नुहुनेछ।
अब मुख्यतया हामी सबैजना, मेरो चाहिँ एउटै चाहिँ आग्रह के हो भने नेपाली उत्पादन प्रयोग गरौँ, त्यो पनि गुणस्तरीय। नेपाली उत्पादन प्रयोग गर्दाखेरि हामी आफैले नै गर्व गर्छौँ, हाम्रै सम्झेर प्रयोग गरौँ। हाम्रो ढोका तपाईँहरूले प्रयोग गरिरहँदाखेरि ढोकामा तपाईँले कुनै पनि कमी कमजोरी देख्नु भने हामीलाई भन्नुहोला, हामी हाम्रो ढोकाको गुणस्तर सुधार्छौँ, हामी हाम्रो सर्भिसको गुणस्तर सुधार्छौँ। तपाईँहरू जसले प्रयोग गर्नुभएको छ कुनै पनि समस्या देख्नुभयो भने हामीलाई सरसल्लाह दिनुहोस्, सुझाव दिनुहोस् र हाम्रो यो उत्पादनलाई हामी सकेसम्म अन्तर्राष्ट्रिय गुणस्तरलाई गुणस्तर सँगसँगैको बराबरसँगैको बनाउनलाई हामी लागि पर्नेछौँ। सर्भिस पनि त्यही हिसाबले दिने प्रयास गर्नेछौँ।
हजुर, पक्कै पनि एउटा सराहनीय कार्य पनि गर्नुभएको छ। जस्तो विदेशको टेक्नोलोजी नेपालमा युज गरेर पनि हामीले नेपालमा नै उत्पादन गरेर आफै उपभोग गर्ने वातावरण बनाउनु भएको छ र आगामी दिनमा पनि हामी यसको बारेमा डिटेलमा अझ अरू आवश्यकता अनुसार बुझ्दै जानेछौँ र अरू भिडियो सामग्री पनि अवश्य लिएर आउने नै छौँ। यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद दिपकजी, तपाईँलाई पनि।
हस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्री जुन कि तपाईँले घरमै बसेर त्यसको बारेमा डिटेलमा जानकारी लिन सक्नुहोस् भन्ने उद्देश्यका साथ हामी अन्य भिडियोहरू पनि हामी लिएर आउने नै छौँ र तपाईँको सकेसम्म हामी जुन चाहिँ सोरुममै आएर डिटेलमा बुझ्नुपर्ने हुन्छ त्यो समयलाई बचत गरौँ भनेर लागिरहेका छौँ र यसमा सदैव तपाईँहरूको साथ सहयोग रहि नै रहेको छ र यस्तै साथ सहयोग आगामी दिनमा पनि रहनेछ भन्ने अपेक्षासहित बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।